हजुर निरुजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार। नमस्कार।
हजुर नमस्कार, कृपया भन्नुहोस् त के छ यहाँको कुरा?
मेरो अरू केही पनि होइन सर, अब घर बेटीले मलाई 4 महिनाको कोठा भाडा भए तिर्न सकेको छैन। आज पनि निक्ल, भोलि पनि निक्ल, अब म पिटेर निकाल्छु अनि यतिखेरै कोठा सरेर जाऊ भन्छ। अब मैले अब ती तिनवटा बच्चा लगेर कता जाने? अनि मेरो घरमा अब त्यस्तै बुढा एकदम जड्यो, अब जाँड खाने कुट्ने पिट्ने, अब मलाई दिनरातै अब नि भालुनी रन्डी भन्ने कुट्ने पिट्ने गर्छ। अब यस्तो लकडाउनको बेलामा कहाँ कहाँबाट मैले राहत मागेर ल्याएर बालबच्चा पालिरहेको छु। अनि मलाई घरबेटीले एकदम कोठा अहिले छोडेर जा, तेरो बुढाले हल्ला गर्यो अर्को गर्यो, अनि तिमी भाडा तिरी सक्दैन, तिमी अहिले सरेर जाऊ, अब म पिटेर पठाउँछु अनि तिम्रो बालबच्चालाई कुटेर म पठाउँछु भनेर घरबेटी अघि बिहान पनि आएर अनि मलाई करायो। आज बत्ती पनि काटिदियो। अनि आज अहिले जसरी पनि पैसा ल्याउने भए कोठामा आऊ, नत्र म तिमीहरूलाई कोठामा बस्न दिँदैन भन्छ। मलाई एकदम आफत परेर अनि मैले हजुरलाई कल गरेको।
तपाईँ भुरुङखेल भनेपछि कहाँनिर पऱ्यो यो मलाई अलिकति भनिदिनुहोस् त ठेगाना स्पष्ट रूपमा।
भुरुङखेल भन्नाले यो डल्लुको पुलनिर हो। अस्ति हाम्रो सर पनि आउनु भएको थियो, अनि त्यहीँ अफिसबाट हिजो सर आउनु भएर रात सात हजुरको घरमा रहेछ भन्नुभयो। मेरो एउटा ग्यास थिएन मसँग, ग्यास भरिदिनु सर भनेको, ग्यास अहिले बालिराख्नु भएको छ कि छैन भन्नुभयो, छैन। अनि अलिअलि थियो बाल्यो भने बिहान ग्यास सिद्धियो मेरो। अनि चामल मसँग छ सर, म ढाँटेर के गर्ने, हजुर जत्रो ठुलो मान्छेलाई ढाँट्नुहुन्न मसँग। अनि लगभग 30 किलो जति मसँग चामल छ। अनि तेल छैन, पानी किनी खाने पैसा छैन, किनेरै खानुपर्छ मैले पानी, अनि पानी किनी खाने पैसा छैन। अब मसँग चामल त छ। अनि त्यही भएर मलाई एकदम टेन्सन बुढोको र अनि घरबेटीको टेन्सन भएर मैले हजुरलाई फोन गरेको हो।
ए भनेपछि तपाईँको श्रीमान चाहिँ रक्सीको दुर्व्यसनी होइन, मादक पदार्थ खानुहुन्छ।
हजुर
अनि यसमा हामीले के गर्नु पर्यो त निरुजी, ल भन्नुहोस् त, तपाईँले हामीसँग गरेको अपेक्षा के हो?
हजुर, रक्सी खाने कुट्ने। हजुरलाई मैले के भनेको भने मेरो अब यो कोठाबाट कस्तो हेल्प भइदिन्छ र अनि म यो श्रीमानबाट कस्तो हेल्प पाउँछु भनेर हजुरसँग मैले सहयोग मागेको हो सर।
त्यही त, तपाईँको श्रीमान कहाँ हुनुहुन्छ अहिले?
अहिले मेरो श्रीमान त कोठामा जाँड खाएर सुतिरहेको थियो, अनि म निक्लेर आइहालेँ। घरबेटीले करायो कि अनि म बत्ती काटिदियो कि अनि म निक्लेर आएको।
तपाईँको श्रीमान मादक पदार्थ रक्सीको दुर्व्यसनी हुनुहुन्छ, उहाँको के गर्नु पर्यो त? अब उपचार गर्नु पर्यो?
उपचार भन्नाले पनि उपचार हुने लायकको मान्छे त केही पनि छैन होइन। उसबाट म छुटकेर कसरी पाउँछु र? म राति सुत्न पनि पाएको छैन, दिनमा खान पनि पाएको छैन। म माइती नेपाल पनि पुगेँ, अनि महिला प्रहरी कार्यालय पनि पुगेँ, अनि कालीमाटी पनि पुगेँ, अनि जनसभा सोह्रखुट्टे पुरा दुनियाँ दिवाना अदालतसम्म पुगेको, केही उपाय लागेन। अदालतमा पैसा खोज्यो 40,000, मैले तिर्न सकेन, दिवस दिन पनि सकेन। मेरो दुई भाइ छोरा छ, एउटा छोरी छ। अनि त्यही कारणले म मेरो बुढादेखि मुक्ति पनि हुन चाहन्छु र अनि यो घरबेटीको अहिले यस्तो लकडाउनको बेलामा यो घरबेटीबाट म कस्तो मुक्ति हुने हो? हिजो हजुरहरूको सरहरू आउँदाखेरि तपाईँले तिमीले यस्तो मान्छे लिएर भाडा तिरेन भनेर अनि मलाई कराएर अनि एकदम हिजोदेखि मलाई टेन्सन परेर अनि म त्यहाँबाट निक्लेर यहाँ एउटा दिदी हुनुहुन्थ्यो, दिदीको कोठानिर बसिरहेको छु अहिले।
ल अब तपाईँलाई कोठा भाडा तिर्ने कुरा भन्नुभयो तपाईँले होइन? कोठाबाट तिर्ने अभियान हाम्रो होइन, यतिखेर निभेको चुलो बाल्ने अभियान हो।
हजुर हजुर।
अत्यावश्यक सेवाका लागि जसले औषधि खानु पाउनु भएको छैन अथवा जसको घरमा खाना खाने कुरा छैन, हामी त्यहाँ सहयोग गरिरहेका छौँ। निरुजी, तपाईँसँग अस्ति पनि कुरा भएको थियो अनौपचारिक रूपमा, म त हामीले तपाईँको घरमा खानेकुरा पठायौँ, ग्यास पठायौँ, तर तपाईँको घरमा खानेकुरा पनि रहेछ, ग्यास पनि रहेछ। त्यस कारण साथीहरू सिद्धिएपछि हामी दिन्छु भन्नुभएको छ। यसको चाहिँ तपाईँ तनाव नलिनुहोस्, तपाईँले हामीलाई टेलिफोन गर्नुहोला, तपाईँको घरमा छ तपाईँले नै भन्नुभएको छ। त्यस कारण खाद्यान्न ग्यासको बारेमा चिन्ता नगर्नुहोस्। अब तपाईँले जे भन्नुभएको छ, तपाईँको श्रीमानको दुर्व्यसनीको कारणले तपाईँले महिला हिंसा बेहोरिरहनु परेको छ। यसका लागि चाहिँ तपाईँले आफैले पहल गर्नुहोला, हामीले के गर्नुपर्छ हामी त्यसमा साथ दिनेछौँ। ल भन्नुहोस् त, तपाईँले भन्नुभयो अथवा तपाईँहरू छुट्टिन चाहनुहुन्छ एकअर्कोमा, अथवा तपाईँ त्यहाँ उहाँसँग बस्नै चाहनुहुन्न भने तपाईँले कानुनी उपचार खोज्न सक्नुहुन्छ। त्यसका लागि हामीले केही
कानुनी अब मैले अदालत माइती नेपाल भने जस्तो कालीमाटी माइती नेपाल पुरा पुरा धाइसकेर म काठमाडौँबाट एकदम हार श्रीमानदेखि धेरै हार खाइसकेँ होइन। जोसँग काममा जान्छु म खास गरी ज्यामी काम पाएँ ज्यामी काम, भोजको काम पाएँ भोजको काम गर्छु। जोसँग काममा गएँ तेरो श्रीमान त्यही हो भन्ने, कुट्ने पिट्ने, अनि लचार पुचार पार्ने गर्ने अनि गरेँ। त्यस्तै विपत्तिले मैले मेरो बालबच्चा अलिअलि पालिरहेको छु। अब हिजोसम्म त मेरो पासमा ग्यास थियो, आज मेरो ग्यास बिहानै सिद्धिएको, बिहान बच्चाहरूलाई चिया र भात पकाइसकेँ, ग्यास सिद्धिएको। चामल मसँग 30 किलो छँदैछ, मसँग तेल पनि छैन, पानी किनी खाने पैसा पनि छैन, केही पनि छैन। अनि त्यही कारणले मैले केही अब हजुरसँग केही उद्देश्य पाउँछु कि भनेर मैले हजुरलाई कल गरेको हो।
ल, तपाईँको मोबाइल नम्बर भन्नुहोस् त निरुजी।
मेरो मोबाइल नम्बर 98 अनि 43
43
अनि 43 पछि 68
हजुर
71
71
अनि 56।
56 89 43 68 71 56 होइन त?
हजुर, 56। हजुर।
ल हुन्छ। अब तपाईँलाई अब ग्यास अहिले सिद्धियो भनेको तपाईँले एउटा सिद्धियो भन्नुभएको छ होइन, अर्को त बाँकी नै छ, चलाइराख्नु भएको छ तपाईँ।
होइन, एउटा ग्यास थियो भनेको, एउटा ग्यास थियो, एउटा ग्यास सिद्धियो भनेको, एउटा मात्रै छ मसँग सिलिन्डर, एउटा मात्रै।
ल सुन्नुहोस्, तपाईँ कहाँ अस्ति हामीले रमेश थपलियाका टिमलाई हामीले त्यहाँ पठाएका थियौँ, उहाँहरूले सबै हेरेर अहिले तत्काललाई समस्या छैन भनेर तपाईँहरूले भन्नुभएछ र त्यसपछि तपाईँहरूले चाहिँ घर भाडा मात्रै तिर्दिनुहोस् भन्नुभएको रहेछ। घर भाडा तिर्ने हाम्रो अभियान छैन र अहिले तपाईँहरू अब घरपट्टिसँग कुराकानी गर्नुहोला, हामीले पनि समन्वय के गर्नुपर्छ, अहिले प्रहरीले पनि समन्वय गरिरहनु भएको छ। यस्तो अवस्थामा तपाईँहरूलाई घर छोडेर जाऊ र अहिले तत्काल पैसा ल्याऊ भन्नु मिल्दैन घरपट्टिले पनि, किनभने तपाईँहरूले काम गर्न सक्नुभएको छैन र तपाईँले पनि घरपट्टिलाई भन्नुहोला, तपाईँले कमाइसकेपछि दिनुहोला।
हजुर। अनि एउटा समस्या यस्तो छ सर, म एउटा बिरामी छु होइन, अहिले तत्कालै काम पाए पनि म गरिसक्ने जस्तो छैन। हिजो औषधि ल्याइदिन्छु भन्नुभएको थियो सरले, अनि पेट दुखेको दुखै हुन्छ।
को सरले औषधि ल्याइदिनु भन्नुभएको?
अस्ति नै उहाँ सर हिजो सरहरू आउनुभयो र उहाँ सरहरू आउनुभयो र हेर्नुभयो, अनि सरलाई बोलाउनु भयो, गाडीमा आउनुभएको थियो, औषधि लिएर आइदिन्छु भन्नुभयो, आउनु भएन सर।
ल ठिक छ, ठिक छ। होइन होइन, तपाईँले भनेको तपाईँको बारेमा हामीलाई राम्रोसँग थाहा छ।
अनि जतन
तपाईँ त अस्ति यहीँ आउनु भएको थियो नि, एभिन्युज खबरमै तपाईँ आउनु भएको थियो, तपाईँहरू 7 जना यहाँ आउनु भएको थियो होइन।
हजुर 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 हजुर
त्यसपछि तत्काल हामीले भोलिपल्ट तपाईँको घरमा खाद्यान्न र ग्यास पठाउँदा तपाईँको कोठामा खाद्यान्न र ग्यास नभएको कारणले उहाँहरू फर्कनु भयो। हामीलाई सबै थाहा छ तपाईँको बारेमा। र हामीले अब तपाईँलाई सुन्नुहोस् त, तपाईँलाई श्रीमानबाट तपाईँले विभिन्न तनाव बेहोर्नु भएको छ भने अब कानुनी उपचार खोज्नुहोस्।
हजुर
यसको लागि हामी तपाईँलाई सुन्नुहोस् न, कुनै वकिलसँग तपाईँलाई भेटाइदिन सक्छौँ र वकिलले तपाईँको निःशुल्क रूपमा तपाईँलाई कानुनी उपचार दिन सक्नुहुन्छ।
हजुर
एउटा कुरा यो भयो नेहरूजी है, हामी अधिवक्तासँग तपाईँलाई भेटाइदिउँला जसले चाहिँ महिला हिंसा सम्बन्धी केसहरू हेर्नुहुन्छ, मुद्दाहरू हेर्नुहुन्छ, निःशुल्क रूपमा तपाईँले कानुनी उपचार पाउने व्यवस्था हामी गरौँला, एउटा कुरा है। अर्को कुरा चाहिँ तपाईँहरू यहाँ आउनुभयो अस्ति र आइसकेपछि तपाईँ घरमा जाँदा खाद्यान्न छ भन्ने हामीलाई खबर भयो र सकिएको दिन फोन गर्नुहोस् भन्नुभएको थियो, तपाईँले आजै फोन गर्नुभयो, सकेको रहेछ भने हामी नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियाहरू जानुभएको थियो अस्ति, हामी फेरि पठाउँछौँ र तपाईँको यो खाद्यान्न र ग्यास सम्बन्धी समस्या समाधान हुन्छ होइन।
हजुर।
जब तपाईँको घर
मेरो घरमा त समस्या अरू केही पनि छैन सर, चामलको लागि मलाई समस्या छैन होइन।
ल बुझेँ मैले। र अन्य कुरामा चाहिँ अब घरभाडाको कुरामा चाहिँ तपाईँको घरबेटीसँग समन्वय गर्नुहोस्, तपाईँहरूले पनि तपाईँहरू आमदारी गर्न सक्ने भएपछि तिर्नुहोस् नेहरूजी, त्यही गरौँ है।
सर अब म आफै पनि काम गरिसकेको छैन, मेरो एउटा के भने चाहिँ मलाई खुन चलिराखेको छ, आफै पनि काम गरिसकेको छैन। मेरो ज्यामी काम गर्ने मान्छे हो, भारी बोक्ने मान्छे हो, म आफै पनि काम गरिसकेको छैन। अनि त्यसको लागि पनि मलाई पानी किनी खाने पैसा पनि छैन मेरो पासमा। हामी किनेर पानी खान्छौँ, पानी किनी खाने पैसा पनि छैन हाम्रो पासमा। अनि अब बेलुकादेखि त मोमबत्ती बाल्नुपर्छ, अब कोठामा बत्ती पनि छैन, के छैन। त्यसको लागि मैले अब हजुरलाई सम्झेको। अब ठिकै छ, अब ग्यास त मेरो अहिले
भनेपछि घरबेटीले तपाईँको बत्ती काट्यो?
बत्ती सत्ती काटेर म तपाईँलाई निकाल्नु पर्यो।
ल हुन्छ, हाम्रा सहयोगी हातहरूलाई हामी भन्नेछौँ तपाईँको यो समस्या समाधान गर्नको लागि समन्वय गर्नेछौँ। घरबेटीले बत्ती काटेका कुरामा प्रहरीसँग पनि समन्वय गर्नेछौँ निरुजी
हजुर
है। तपाईँलाई टेलिफोन आउनेछ है त, हामी तपाईँसँग अहिले यो थप कुराकानी गर्नेछौँ। ल
ल हुन्छ।
दर्शकवृन्द, हामी छौँ कोरोना कर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र यतिखेर हामी यहाँहरूका समस्या सुनेर समस्या समाधानको पहलमा हामी लागिरहेका छौँ र हिजो उठेका विषयहरू र आज पनि नयाँ नयाँ समस्या आइरहेका छन्। यी समस्या समाधान गर्नका लागि पनि हामी हाम्रा सहयोगी हातहरू मार्फत हामी पहल गरिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, रातो पुलबाट इन्दिरा बस्नेत हुनुहुन्छ। इन्दिराजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
नमस्कार इन्दिराजी, हजुर भन्नुहोस् त के छ यहाँको कुरा?
म मेरो श्रीमानको सम्झना अलिक सानो सहयोग गर्न चाहन्छु।
ए हजुर हजुर, तपाईँले त्यो टेलिभिजनको आवाज सुनिरहनु भएको छ, यहाँ आइरहेको छ, अलिकति सानो पार्न सक्नुहुन्छ कृपया?
हजुर।
टेलिभिजनको आवाज बन्द गरिदिनुहोस् न।
अनि 10,107 रुपियाँ हो।
10,107
7 रुपियाँ।
रुपियाँ। ल, तपाईँको श्रीमानको नाममा।
हजुर, यो रकम चाहिँ त्यो बिरामीहरूको लागि उपचारमा होस् है, त्यो सानो बच्चाहरूलाई यसो दुधमा पनि पुगोस् भनेर।
हजुर हजुर, हुन्छ हुन्छ। ल, तपाईँले भने जस्तै अहिले थुप्रै बिरामीहरू आइरहनु भएको छ होइन, उहाँ बिरामीहरूलाई नै खर्च गर्ने गरी हाम्रा सहयोगी हातहरूले तपाईँले दिनुभएको यो पुण्य दानलाई सदुपयोग गर्नुहुनेछ इन्दिराजी। हुन्छ,
हजुर हजुर, त्यही भनेर हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। हस्। रातोपुलबाट इन्दिरा बस्नेत रु 10,107 रुपियाँ उहाँले सहयोग गर्न चाहनुभएको छ। हामी उहाँलाई आभार व्यक्त गर्छौँ र दर्शकहरूलाई हामी आग्रह गर्छौँ, तपाईँले टेलिफोनमा कुरा गर्दै गर्दाखेरि कृपया टेलिभिजनको आवाजलाई ठुलो नबनाइदिनु होला। तपाईँले दृश्य हेर्नुहोस् र आवाजलाई सानो बनाइदिनु भयो भने हामी कुराकानी गर्नलाई सहज हुन्छ। आदरणीय दर्शकवृन्द, आज बिहानैदेखि यहाँहरूले राख्नुभएका थुप्रै समस्याहरू छन्। बालकुमारीमा ज्ञानबहादुर नेपाली हुनुहुन्छ, उहाँको घरमा खाद्यान्न अभाव भएको छ। उहाँको टेलिफोन नम्बर 9866049014 हो। त्यसै गरी बालकुमारीमा समीर तामाङ पनि हुनुहुन्छ, उहाँको टेलिफोन नम्बर 9864337660 हो। उहाँको घरमा खाद्यान्न अभाव भएको छ। हामी यहाँहरूलाई आग्रह गरिरहेका छौँ, तपाईँहरूका खाद्यान्न र तपाईँहरूका विशेष गरी खाद्यान्न ग्यासका समस्या अब बिस्तारै घट्दै जानेछन् भन्ने हाम्रो अपेक्षा छ, किनभने लकडाउनलाई केही खुकुलो पारिएको छ र तपाईँहरूले काम गर्न सक्ने परिस्थितिको निर्माण हुँदैछ। त्यसकारण हामी तपाईँहरूका अन्य समस्यालाई बढी प्राथमिकतामा राख्ने हामी प्रयास गरिरहेका छौँ। मलाई एउटा खबर आइपुगेको छ, हिजोकै यो घटना हो र यसको हामी फलोअप गर्दैछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 निवासी घरबेटी साधुराम कुँवर र हिरानाथ डेरावाल तुलसा नेपाली बीचको विवाद हाम्रो समन्वयमा टुङ्गिएको छ र घरपेटीले 63,000 लिनुपर्ने भनेको र भाडावालले 36,000 तिर्छु भनेर सहमति भएको छ। यहाँ घर भाडामा दिने घरपेटी र घर भाडा लिएर बस्ने घर बहालमा बस्ने व्यक्तिको बीचको भाडाको विवाद रहेछ। आज यो विवाद हिजो हाम्रो टेलिभिजनबाट खबर सम्प्रेषण भएको थियो। हिजो साँझ हामीलाई एउटा खबर आएको थियो, साँझ पख एउटा घरपेटीले बालबच्चा सहित भएको एउटा परिवारलाई बाहिर निकालेको र घरभित्र कोठाभित्र भएका सामानहरू बाहिर फालिदिएको दृश्य हामीले यहाँहरूलाई देखाएका थियौँ र हाम्रो समन्वयमा हिजो उहाँलाई त्यही घरमा बस्ने व्यवस्था गरिएको थियो र आज थप बुझिएर त्यहाँको समस्या समाधान गरिएको छ हाम्रो समन्वयमा। यसको बारेमा हामीले तयार पारेको एउटा यहाँहरूलाई हामी एउटा दृश्य देखाउँछौँ। दर्शकवृन्द, यो घटना हो काठमाडौँ वडा नम्बर 15 को डल्लुको घटना हो। हामी यो दृश्य देखाउन चाहन्छौँ।
दर्शकवृन्द, कोरोना कर एभिन्युज पहल कार्यक्रम मार्फत हामीले सञ्चालन गरेको कार्यक्रममा हामीले विभिन्न व्यक्तिको गुनासो सुनेर समस्या समाधान गर्ने पहल गरिरहेका छौँ। हिजो मात्र हामीलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 15 डल्लु निवासी साधुराम कुँवर र गीता कुँवरले आफ्नो घरमा बसेका डेरावाल रामबहादुर नेपाली र तुलसा नेपालीलाई हिजो सोमबार राति भाडा नतिरेको भन्दै घरबाट निकालेको र एभिन्युजको कोरोना कर कार्यक्रम मार्फत नेपाल अटो व्यवसायी सङ्घका अध्यक्ष रमेश थपलियाले पीडितलाई घरमै लगेर राखेर सबै कुरा मिलाएर आउनुभएको थियो। तर त्यो कुरा फेरि आज बल्झिएको छ र घरबेटी साधुराम कुँवर र गीता कुँवरले फेरि धाक धम्की दिनुभयो, घर छोडेर जा भन्ने खालको कुरा आयो भन्ने भइसकेपछि हामी यहाँ अहिले प्रहरीको चौकीमा आएका छौँ र हामी आइसकेपछि हामीले विभिन्न कुराकानी गरेका छौँ उहाँहरूसँग। अनि लामो प्रयासपछि उहाँहरू मिल्नुभएको छ। घरबेटी साधुराम कुँवर र गीता कुँवरले आफ्नो घरमा डेरामा बसेका व्यक्तिहरू रामबहादुर नेपाली र तुलसा नेपालीलाई गाली गलौज नगर्ने, उहाँहरूले सकेको भाडा तिर्ने र यही दिन भाडा कोठा छोडेर जा भनेर धम्की नदिने खालको कुराकानी गर्नुभएको छ। भाडामा बसेका व्यक्तिहरूले भनेअनुसार चाहिँ उहाँहरूले 36,000 रुपियाँ तिर्न बाँकी छ र घरबेटीले भनेअनुसार अहिलेसम्मको 63,000 तिर्न बाँकी छ भन्ने कुराकानी आएको छ। घरबेटीले बुझ्नुपर्ने र भाडामा बसेका मान्छेले तिर्नुपर्ने जुन रकम छ यसको बिचमा 27,000को अन्तर आएको थियो। हामीले दुवै पक्षलाई राखेर समझदारीमा घरबेटीले भाडामा बसेका व्यक्तिहरूबाट जम्मा 36,000 रुपियाँ बुझेर उहाँहरूलाई चाहिँ समय मिलाएर घरबाट जान दिने खालको अनुमतिसहित सहमति भएको छ। यस सम्बन्धमा हामीले अझ तपाईँहरूलाई प्रश्न पार्नको लागि उहाँहरूसँग जोड्नेछौँ। अब मिल्नुभयो?
अब मिल्यौँ अब।
कसरी मिल्नुभयो?
हजुर, यस्तै कुराकानीले कुरा अब मिल्छु भन्नुभयो उहाँले नै, अनि त्यही भएर नै मिल्यो।
कसरी मिल्नुभयो? के भयो कुरा? अब तपाईँले कहिलेसम्म तिर्नुहुन्छ भाडा?
अब साउनको कति गते भन्नु त्यो चाहिँ म त आउँदैन भन्न, साउनमा तिर्छु भन्नुभएको छ, अनि त्यही हो कुरा चाहिँ।
तपाईँ अब घर सरेर जानुहुन्छ?
घर सरेर पनि जान्छु सर म। यहाँ अब मलाई अब अहिले एउटा कुरा गर्नुहुन्छ उहाँले, अब भरे उहाँ गएर मलाई पनि अब गाली गर्नुहोला, केही गर्नुहोला, हाम्रो पनि ज्यानको माया छ, त्यही भएर म कोठा सर्न लागेको हो सर।
ठिकै छ, तपाईँले कोठा छोडेर गए पनि तपाईँहरूले तिर्नुपर्ने 63,000 भन्नुभएको थियो, हामीले मिलाइदिएर 63,000लाई घटाएर 36,000मा झारिदिएका छौँ। समय मिलाएर तिर्नुहुन्छ नि होइन?
त्यो समय मिलाएर तिर्छौँ सर, अलिअलि गरेर हामी तिर्छौँ सर।
अब उनीहरूले चाहिँ साउनसम्म हामी तिर्छौँ भनेर भने, अहिले आजको दिनबाट चाहिँ हामी कोठा खाली गर्छौँ भनेर भने अब त्यसमा हामीले स्वीकार गर्दैनौँ।
जस्तो अब घरमा बस्ने मान्छेले 36,000 रुपियाँ तिर्न बाँकी छ भन्ने कुरा थियो, तपाईँहरूले चाहिँ 63,000 लिन पर्ने छ भन्नुभएको थियो, 27,000को फरक पऱ्यो होइन। तपाईँहरू कम्प्रोमाइजमा आएर ठिकै छ, उहाँले 36,000 तिर्न पर्ने छ भने 36,000 तिरेर समय मिलाएर गए हुन्छ भन्ने कुराकानी गर्नुभएको छ।
हो, डेफिनेटली
तपाईँहरूले चाहिँ कति लिन पर्ने छ अहिले उहाँहरूले?
हामीले लिनुपर्ने त अब बढी नै हो, उनीहरू पनि भएको मान्छेहरू होइन, गरिबै मान्छेहरू हो होइन। त्यो कारणले हामीले उनीहरूले जति भन्छन् हामीले त्यतिमै कम्प्रोमाइज गर्दैनौँ।
त्यसो भए अब यो समस्या फेरि आउँदैन नि होइन?
उनीहरू आज सरेपछि अब यो समस्या आउँदैन। अब उनीहरूले जुन साउनको सम्मको टाइम लिएको छ त्यो टाइमभित्र पैसा ल्याएर दिन्छु भनेको छ, अब ठिकै छ, हामी मानिरहेको।
अब झैझगडा नगर्नु होला, हाम्रो पनि शुभकामना है।
धन्यवाद।
यतिखेर जो श्रम गरेर बाँचिरहेका छन्, दैनिक ज्यालादारीमा कमाएर आफ्नो घर भाडा तिर्छन् अथवा जो दैनिक ज्यालादारीमा श्रम र पसिना बेचेर आफ्नो जीविकोपार्जन गर्दै आइरहनु भएको छ, उहाँहरूलाई साह्रै कठिन छ। यो हामीले बुझ्नुपर्छ। घरपेटी भएको नाताले अथवा तपाईँहरू सक्ने हुनुहुन्छ भने कृपया यस्तो बेलामा मानवता देखाउनुपर्छ। यो विषम परिस्थिति छ, किनभने नभूतो न भविष्य भने जस्तो यो महामारी मानव सभ्यताको इतिहासमा यदा कदा आएको थियो 18औँ शताब्दीतिर, अहिले हाम्रो यो वर्तमान पुस्ताले यो भोगिरहेको छ। यस्तो बेलामा तपाईँ घरपेटी भएर 1-1.5 हजारको लोभ गरेर बिचरा ती कमाउन नसक्ने ती व्यक्तिहरूलाई तपाईँ अहिले यतिखेर तनाव दिनुहुन्छ भने त्यसलाई तपाईँप्रति कसैको मलाई हामीलाई लाग्दछ तपाईँ अलिकता मानवता देखाउनुपर्छ, किनभने तपाईँ अलिकता सक्ने हुनुहुन्छ, अरूलाई खुवाउन सक्ने हुनुहुन्छ। यतिखेर हेर्नुहोस् त, हाम्रो अभियान मार्फत साना साना केटाकेटीहरू आफ्नो जन्मदिनको पैसा काटेर घाँस काटेर हामीलाई अभियानमा सहयोग गरिरहनु भएको छ। टिफिन खर्च कटाएर उहाँहरू हामीलाई सहयोग गरिरहनु भएको छ। हाम्रो अभियान मार्फत अहिले निभेको चुलो बाल्नको लागि सहयोग गरिरहनु भएको छ। सुत्केरीले पौष्टिक आहार खान पाउनु भएको छैन, साना साना शिशुहरू जसले दुध खान पाउनु भएको छैन, लिटोको पिठो खान पाउनु भएको छैन, उहाँहरूलाई सहयोग गरिरहनु भएको छ। यो अभियानमा जोडिनु भएको छ उहाँहरू किन? किनभने दुःख बुझेर दर्द र पीडा अरूको समस्यालाई आफ्नो समस्या जस्तै ठानेर सहयोग गरिरहनुभएका ती स्कुले बालबालिकाहरू हामीले देखिरहेका छौँ। तपाईँ एउटा घरपेटी हुनुहुन्छ, तर तपाईँले गर्नुभएको व्यवहार संसारै मानिसलाई यसरी निकाल्न मिल्दैन थियो। कृपया तपाईँले मानवता देखाउनुहोस्। हो, उहाँहरूको अभावका कारणले उहाँहरूले समयमा घर भाडा तिर्न सक्नु भएन होला। तपाईँ त घरपेटी भएर बस्नुभएको छ नि त, तपाईँ त आफ्नो सम्मान देखाएर घर ठड्याएर बस्नुभएको व्यक्तिले यति सानो चित्त गर्नु मिल्दैन जस्तो हामीलाई लाग्दछ। तर तपाईँका पनि समस्या छन्, हामी बुझ्दछौँ त्यो समस्या। कतिपय घरपेटी ठुलो ऋण गरेर तपाईँहरूले बैङ्कमा ऋण तिर्नुपर्ने होला, घर बहालबाटै उठाएर तपाईँहरूले घर बहालबाटै उठाएर खानुपर्ने होला। तर यो विषम परिस्थितिमा एकाअर्काको समस्या बुझ्ने खालको परिस्थिति निर्माण गरौँ। तनाव सिर्जना गरेर तपाईँले घरबाट बाहिर निकालेर न उहाँले तपाईँलाई अहिले घर भाडा दिन सक्नुहुन्छ र तपाईँको समस्या समाधान हुन्छ। थप तपाईँको समाजमा बेइज्जती भइरहेको छ, थप तपाईँको आत्मसम्मानमा चोट पुगिरहेको छ। तपाईँले आफ्नै बेइज्जत गर्ने काम किन गरिरहनु भएको छ? प्रहरीले पनि यसरी यतिखेर भनिरहेको छ, समन्वय गरेर मिलेर बसौँ। भोलि काम गर्न सक्ने परिस्थिति निर्माण भइसकेपछि श्रम गरेर बाँचेर स्वाभिमान जीवनयापन गरिरहेका ती व्यक्तिहरूले तपाईँको घर भाडा खाएर कहीँ पनि भाग्नुहुन्न, दिइ नै हाल्नुहुन्छ। कृपया हामी भनिरहेका छौँ, यो बेलामा मानवीय हिसाबले काम गरौँ, संवेदनशील भएर अर्काको समस्या बुझ्ने प्रयास गरौँ, हामी यही भनिरहेका छौँ। र डल्लुको यो समस्या, साधुराम कुँवरको घरमा बस्ने घर बहालमा बस्ने व्यक्ति र घरपेटी बिचको समस्या अहिले चाहिँ समाधान भएको छ। पुनः यो घटनामा फेरि बल्झियो भने अथवा एकार्कोलाई धाक धम्की दिने र एकार्कोलाई तनाव सिर्जना गर्ने अथवा अन्यायमा पार्ने काम कसैले गर्नुभयो भने हामी यो विषयलाई छोड्ने छैनौँ। यो एउटा प्रतिनिधिमूलक घटना हो। यस्ता समस्याहरू आउँछन् भने हामी कुनै पनि हालतमा कसैलाई पनि अन्यायमा पर्न नदिने खालको हामी काम गरेरै छाड्नेछौँ। त्यो घरपेटीको समस्या होस् अथवा घर बालमा बस्ने अथवा समस्या अथवा अन्यायमा जो परे पनि अन्यायमा पर्न नदिने खालको काम हामी यो खबर कर्ममा हामी निरन्तर लागिरहनेछौँ। तपाईँलाई न्याय दिने हामी आधिकारिक निकाय होइनौँ, तर तपाईँलाई अन्यायमा पर्न नदिने निकाय भने हामी अवश्य हौँ। घरपट्टिलाई अन्याय परे पनि, घर बहालमा बस्नेलाई अन्यायमा परे पनि अन्यायका विरुद्ध बोल्नेछौँ, आवाज बुलन्द गर्नेछौँ। यो विषम परिस्थितिमा चाहिँ हामी मानवता अथवा मानवीयता देखाउँ भनेर आग्रह गरिरहेका छौँ। विशेष गरी त्यस्ता घरपेटीहरूलाई जसलाई यतिखेर चाहिँ घर भाडा अहिले नै चाहिएको छ र लामो समयदेखि उहाँहरू घर बहाल कर नतिरे पनि हुने र अहिले एकजना घरमा बस्ने बहालमा बस्ने श्रमिक जो काम गर्न पाएको छैन, दुई छाक टार्न पाएको छैन, उसले केही महिनाको भाडा तिर्न सकेन भनेर आजै निस्की भोलि निस्के भन्ने यो अमानवीय व्यवहार चाहिँ यो समाजलाई स्वीकार्य छैन। हामी त्यो भनिरहेका छौँ। दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
नमस्कार सर,
हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नुभयो?
म यहाँ च्यासलबाट
च्यासलबाट को बोल्नुभयो?
लजुना सुन्दास।
हजुर
लजुना सुन्दास।
नजिना सुन्दास।
हजुर,
ल भन्नुहोस् त के छ यहाँको कुरा?
सुन्नुहोस् न सर, मेरो घरमा ग्यास चामल, ग्यास त 2 महिना भयो जोडेको, अलिअलि त बलिरहेछ। चामल सकेर बच्चा सानो छ, कोरोनाले गर्दा यो लकडाउनले गर्दाखेरि यहाँ काम पनि गर्नु पाउनु भएन। बुढोले एउटा फुटपाथमा मङ्गल बजारमा एउटा मिसिन लिएर काम गर्नुहुन्थ्यो सर, अहिले अब त्यो पनि भएन, कस्तो गाह्रो भएर।
ग्यास खाद्यान्न सकियो। घरमा कतिजना हुनुहुन्छ?
हामी 5 जनाको परिवार सर।
5 जना हुनुहुन्छ है।
हजुर,
अनि अहिले साँझलाई पुग्ने छ कि छैन खाद्यान्न?
साँझलाई त सर हिजो दालमोट चिउरा खायौँ बेलुका, अहिले बिहान पनि त्यही खायौँ। अब बेलुकालाई चाहिँ त्यहाँ एकजना दिदीले 100 रुपियाँ पैसा दिनुभएको थियो, त्यहाँ एकजना आफन्तै पर्ने अलिक उताको दिदी भेटेको थियो, अनि त्यसको चामल ल्याउने कि भनेर सोचमा छु।
होइन ठिक छ, दिदीहरूसँग सहयोग ल्याउनु होला, एकाअर्कालाई सहयोग गर्नुहोला। तपाईँहरू एकाअर्कालाई भरतेक सहयोग गर्ने कर्म त गर्नै पर्छ, एकदम राम्रो गर्नुभएको छ। नजिनाजी, आज बेलुकालाई तपाईँको छाक टर्छ भने हामी भोलि खानेकुरा ल्याउँछौँ, ग्यास ल्याउँछौँ, हुन्छ?
आज पनि अब त्यसले बच्चाले पापा पापा भनिरहेको छ, उसलाई खाजा दुध अलिकति ल्याएर दुध र बिस्कुट खुवाएँ सर, त्यही छ 1 किलो चामल आउने नि छैन अहिले।
भनेको अहिले बेलुकीको तपाईँको घरमा खानेकुरा छैन, भोकै सुत्नुहुन्छ भने हामी जसरी पनि ल्याउँछौँ, होइन अहिलेलाई छ भने हाम्रा सहयोगी हातहरूलाई अहिले दुःख नदिनुहोस्। तपाईँभन्दा अझै कमजोर परिवार, अहिले नै खाना नपाएको कम परिवार अहिले आउन सक्नुहुन्छ हाम्रो सम्पर्कमा, हामी उहाँहरू कहाँ पठाउँछौँ। त्यसकारण हामी भनिरहेका छौँ, मलाई स्पष्ट भनिदिनुहोस् नजिनाजी, नढाँटिकन भनिदिनुहोस्।
हजुर, ढाँटेको छैन सर, किन ढाँट्नु र, अब भइकन त त्यसरी भन्नुपर्ने आवश्यकै छैन सर। अनि त्यही पैसाले
ए भनेपछि अहिलेलाई छैन होइन तपाईँलाई?
अहिलेलाई त अब त्यही हजुरले भनेको जस्तै अहिलेलाई छाक सर, भोलि ल्याउँछु भन्नुहुन्छ भने त्यही 60-70 रुपियाँ छ।
त्यो मैले भनेको होइन, म तपाईँलाई सोधिरहेको छु। तपाईँ आज भोकै बस्नुहुन्छ भने हामी जसरी नै अहिले ल्याउँछौँ, होइन अहिलेलाई व्यवस्था छ भने हाम्रा सहयोगी हातहरूलाई अहिलेलाई दुःख नदिनुहोस् हामी भनिरहेका छौँ।
हजुर हजुर
यति भनेका हौँ हामीले, अरू भनेका होइन। ल भन्नुहोस्।
हजुर, अब हुन्छ सर, अब हजुरहरूलाई पनि धेरै समस्या पर्छ भनेदेखि त म अब त्यही अलिअलि
फेरि तपाईँ उल्टो पाल्टो कुरो गर्न निकै माहिर हुनुहुँदो रहेछ, फेरि फेरि उल्टो कुरो गर्नुभयो।
होइन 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 सर,
तपाईँलाई म सिधा भनिरहेको छु, तपाईँको बेलुका छाक टर्दैन छैन भने अहिले आउँछौँ, नत्र भोलि आउँछौँ भनिरहेको छु। तपाईँ निकै उल्टो उल्टो कुरा गर्ने हुँदो रहेछ। ल पक्नुहोस्, तपाईँको घरमा अहिले खानेकुरा पुर्याउँछौँ। कृपया ललितपुर क्षेत्र हेर्नुभएका हाम्रो श्याम केसीलाई टेलिफोन गरौँ। उहाँहरूका यस्तै खालका कुराहरू धेरै सुन्न पाइन्छ कि हामी भनिरहेका छौँ तपाईँको घरमा बेलुकालाई छ, भोलि अवश्य ल्याउँछौँ, तर होइन होइन तपाईँलाई अप्ठ्यारो छ भने भनेको उहाँको घरमा 2-4 दिनलाई पुग्ने खाद्यान्न छ, हामी बुझ्छौँ। तर पनि यति भनिसकेपछि हामी अहिले नै पठाउँछौँ। श्याम केसीलाई टेलिफोन लगाउँ कृपया ललितपुर क्षेत्रमा, अथवा भोला दाहाललाई टेलिफोन लगाउँ। भोला दाहालजीलाई निकै समन्वय गर्न सजिलो हुन्छ। पाटन च्यासलको यो समस्या। नजिनाजी मलाई टेलिफोन नम्बर भन्नुहोस् त यहाँको।
मेरो 98 87
98 87
14 30 12।
14 30 12, 98 87 14 30 12 होइन त?
हजुर,
ल चिन्ता नगर्नुहोस्, तपाईँ घरमा अहिले खाद्यान्न आइपुग्छ है त, एकैछिन कुर्नुहोस् है।
हस् हस्, धन्यवाद।
ल कृपया भोला दाहाललाई एकछिन कुर्नुहोस्, धन्यवाद भन्ने बेला भएको छैन, अहिले पछि भन्नु होला है। एकछिन कुरौँ त, म भोला दाहालसँग टेलिफोन लगाउने प्रयास हाम्रा साथीहरू गरिरहनु भएको छ। कृपया भोला दाहाल अथवा श्याम केसीलाई टेलिफोन लगाउँ र यो समस्या समाधान गर्नेलाई अहिले नै प्रयास गरौँ। धेरै हाम्रा सहयोगी हातहरू यतिखेर तयारी अवस्थामा बसिरहनु भएको छ, तर हामी योभन्दा गम्भीर समस्याको समाधान गर्नलाई प्राथमिकता दिने प्रयास गरिरहेका छौँ। ठिकै छ, उहाँको घरमा छैन भन्नुभएको छ, तर आउँछ पनि भन्नुहुन्छ। श्यामजी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर श्यामजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, प्रणाम सर।
प्रणाम। पाटनको च्यासल क्षेत्रबाट एउटा समस्या आयो नजिना सुन्दासको,
हजुर
खाद्यान्न अभाव छ, ग्यासको अभाव छ र आज बेलुका नै चुलो बल्दैन भन्नुभएको छ।
हजुर। ए हुन्छ सर, पुऱ्याउँला नि त, मलाई त्यो नम्बर पाऊँ न, नाम र नम्बर। हजुर।
च्यासल, पाटनको च्यासलमा नजिना सुन्दास,
जिना सुनवार।
सुन्दास भन्नुभएको छ, सुन्दास।
ए सुन्दास, हजुर हजुर सर।
हजुर। 98 87
नम्बर 98 87
14
14
30
30
12,
12। हस् सर, हुन्छ सर।
9887143012।
हुन्छ सर, हजुर हुन्छ
हुन्छ, धेरै धेरै धन्यवाद छ श्यामजी, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ हामी।
हजुर।
हस्, धेरै धेरै धन्यवाद छ। नजिनाजी, हजुर नजिनाजी,
हजुर सर।
तपाईँको टेलिफोन नम्बर 9887143012 होइन त?
हजुर।
र तपाईँको घरमा कृष्ण प्रणामी समाजका श्याम केसी अहिले ग्यास ल्याउनुहुन्छ, खाद्यान्न ल्याउनुहुन्छ, चिन्ता नगर्नुहोला है त।
हस् सर।
हस्, धेरै धेरै धन्यवाद छ। च्यासल, पाटनको च्यासलबाट नजिना सुन्दास, उहाँको घरमा खाद्यान्न सकिएको छ, ग्यास सकिएको छ भन्नुभएको छ र हाम्रा सहयोगी हातहरूलाई कृष्ण प्रणामी समाजका अध्यक्ष श्याम केसी जो ललितपुर क्षेत्रमा सक्रिय हुनुहुन्छ, उहाँ मार्फत हाम्रो यो अभियानले उहाँको घरमा खानेकुरा अब पुग्छ। हाम्रो अभियान मार्फत उहाँको घरमा, नजिना सुन्दासको घरमा। दर्शकवृन्द, यहाँहरूले आज बिहानैबाट टिपाउनुभएका थुप्रै समस्याहरू छन्। भक्तपुर सूर्य विनायकमा दोर्जे तामाङ हुनुहुन्छ, उहाँको घरमा खाद्यान्न सकिएको कुरा हामीलाई गर्नुभएको छ। उहाँको टेलिफोन नम्बर 9843746992 हो। उहाँको घरमा खाद्यान्न चाहिएको छ। त्यसै गरी ढल्कुमा सलोनी लामा हुनुहुन्छ, खाद्यान्न र ग्यास अभाव भएको भन्नुभएको छ। उहाँको टेलिफोन नम्बर 9823411016 हो। दर्शकवृन्द, सलोनी लामा हुनुहुन्छ, उहाँको घरमा खाद्यान्न र ग्यास सकिएको कुरा गर्नुभएको छ। त्यसै गरी मूलपानीमा रिता विक हुनुहुन्छ, उहाँको घरमा खाद्यान्न र ग्यास सकिएको कुरा, 2 महिनाको सुत्केरी रहेको कुरा गर्नुभएको छ। हामी उहाँको घरमा पुर्याउँछौँ खाद्यान्न र ग्यास। त्यसै गरी 2 महिनाको सुत्केरी हुनुहुँदो रहेछ, पौष्टिक आहार पनि पुर्याउँछौँ, बच्चालाई दुध छैन भने दुध पनि पुर्याउँछौँ। उहाँको टेलिफोन नम्बर 9803552469 हो। दर्शकवृन्द, अब यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबरकर्ममा हाम्रा सहयोगी हातहरू र हामी लागिरहेका छौँ। खबरकर्ममा हाम्रा सहयोगी हातहरू यहाँहरूको घर घरमा आउने तयारी अवस्थामा हुनुहुन्छ, तर तपाईँका गम्भीर समस्या र संवेदनशील समस्यालाई हामी तत्काल अहिले नै समस्याको समाधानका निमित्त हाम्रा सहयोगी हातहरूलाई पठाउनेछौँ र तपाईँहरूका समस्या अहिले आउनु पर्दैन भने हाम्रा सहयोगी हातहरू अहिले आउनुपर्ने ठाउँमा जानुहुन्छ र भोलि आउनुपर्ने ठाउँमा भोलि नै आउनुहुनेछ। यसरी हामी हाम्रा सहयोगी हातहरू काम गरिरहनु भएको छ र कोरोना कभर न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।